होइन, अब चाहिँ अति भयो है, अति भयो। यो छोरी चेलीहरूले त्यसै ज्यान जानुपर्ने है, त्यही त अर्काको घर गएर घर गरी पनि खानुपर्ने, त्यसपछि ज्यान पनि जाने होइन। त्यो अर्काको घर गरी खाने आफ्नो चाहिँ छोराछोरी पठाउँदैन कि क्या हो? जस्तो आफ्नो त्यस्तै सम्झिनु पर्दैन। आफ्नो चाहिँ घर गरी खानु नसकेर आएर घरमा बसेको छ, महत्त्व छैन। त्यही छोरीले दसवटा पोहोर लाएर आमा बाउ बिगार्ने, दाजु बिगार्ने हुन्छ। यो समाज पनि कस्तो छ के छ, महिला सङ्घ भन्छन् के भन्छन्, कुन घरमा के छ। यो मुखमा चाहिँ चाबी लाएर किन बसेको यो महिलाहरूले? बोल्न सक्नु, हिँड्नु सक्नु, गर्नु सक्नुपर्छ। अनि घरमा अहिलेको जमानामा पनि फोन खोस्दिने, दबाउने, कुट्ने पिट्ने महिलाहरूलाई, त्यो तिन तिनवटाको बच्चाको आमालाई एउटा बच्चा जन्माएर गर्नुलाई मान्छेलाई कति गाह्रो छ। बिचरा बच्चाहरूलाई खाजा खुवाएर आएको मान्छेलाई प्लान बनाएर पेट्रोल खनाएर मार्ने। यो पेट्रोल पनि कहाँ लगो, के लगो, किन लगो भनेर चाहिँ अब पेट्रोलको चाहिँ धेरै निगरानीमा राख्नुपर्ने भयो। पेट्रोलले गर्दाखेरि धेरै महिलाहरूको, युवतीहरूको ज्यान गयो क्या। रिस उठ्यो कि पेट्रोल ल्यायो खनायो। यो महिला अधिकार खोज्ने चाहिँ महिला नै हुन्छ, अरू हुँदैन है। त्यही भएर यो महिलाहरूलाई धेरै छाडा छोडेर अचेल छाडा भयो क्या। महिलाको अधिकार बिगार्ने पनि महिला नै हो, अरू होइन, अरू होइन क्या। त्यस आफ्नै घरमा सुरक्षा छैन, नन्द आमाजु सासू ससुराबाट सुरक्षा छैन। त्यस्तै त, सरी आइसक्यो बेर आऊ, बेर आऊ, सुरक्षा छैन। सरी सरी, नो नो नो, यापी बेर आऊ। छैन, न माइतीमा सुरक्षा छ, न छिमेकीमा सुरक्षा छ, न बाटोघाटो एक्लै हिँड्दा सुरक्षा छ। अब चाहिँ छोरीचेली पूर्ण बिहा गरेर आफ्नो खुट्टामा उभिएर केटाकेटी मन परापर भएर अनि कराते बक्सिङ यो सबै सिकेर मात्रै अब म चाहिँ सक्षम छु त्यो घरमा गएर गर्नु सक्छु भन्ने मात्रै गरे हुन्छ क्या। यो नचाहिँदो बिहा स्याहा गरेर जानु पनि पर्दैन। दसवटाको स्याहार गर्नु आफ्नो माइती घर छोडेर गयो, त्यहाँबाट अनि त्यही घरमा गऱ्यो। माइतीको बचाउनु पर्ने अरे, घरको बचाउनु, समाजको इज्जत बचाउँदा आफ्नो इज्जत बच्यो। आफ्नो यो पाप, यो के अरे अन्याय सहनु पनि एउटा पाप हो क्या। अन्याय सहेर आफ्नो ज्यान गएन आज। अन्याय सहेर मुख बोलेर अलिकति मिडियाहरूमा नि यसो भनेर उ गरेको यस्तो यस्तो भइरहेछ भन्नुपर्छ। मिडिया भनेको के काम हो? महिला सङ्घहरूले पनि यसो गाउँघरमा के भइरहेछ, कुन घरमा यस्तो घटना, अस्ति मात्रै एउटा आँचल नानीको भयो, पोहोर परार एउटा पनि एउटा बिहा गरेर एकजनाको भयो, बुढा पनि मऱ्यो, बुढी पनि मरेर मारो, छोरा पनि मारो, बुहारी पनि मारो। खै छोरा त एक्सिडेन्ट भएको भन्छ, बुहारीलाई पनि त्यसरी नै मारो। यस्तो हत्या दिनदिनै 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 बढिरहेछ रोक्नुपर्ने ठाउँमा। यो के हेरिराखेको छ? महिला अधिकार चाहियो, महिला अधिकार चाहियो भन्छन्, महिलाले महिलालाई नै गरेका छन् डङ्किनी भुत्नी प्रेतनीहरूले। यो आइमेको स्वरूपै होइन त्यो, जुन चाहिँ त्यो नन्द आमाजु, त्यो बुढो, त्यो राक्षसको घरमा त्यो डङ्के, त्यो ससुरा भनाउँदा पनि डङ्के, त्यो बुढो भनाउँदा पनि त्यो शोषक मोरो कोरियामा गएर बसेको छ अरे। अर्को बुढी त्यतै थियो होला त्यसको, पहिल्यै अब डिभोर्स गरेर हिँड्नु आँटेको थियो अरे। त्यसलाई तुरुन्त ल्याएर त्यसलाई कोरकार गरेर त्यसलाई त्यसको नन्दले के अरे गराउनु लगाएको दाइले भनेको छ अरे। त्यो गर्नु पऱ्यो, फैसला चाँडो होस्। यस्तै हो भने धेरै महिलाहरूलाई अत्याचार गर्ने चाहिँ यो महिलाले अधिकार खोज्छ कि महिलाले नै महिलालाई दबाएको छ, छोरा मान्छेले दबाएकै होइन। यो महिलालाई अधिकार दबाउने महिलाले नै हो। अर्काको छोरीलाई आफ्नो जस्तो गर्नुपर्छ, आफ्नो छोरीलाई पनि अनि अरूले अरू जस्तो गर्छ। त्यस्तो नगरेकोले हेर त त्यहाँ आज माइतीले पनि अन्याय अत्याचार भएपछि लगेर राख्नुपर्छ कि भिन्दै बस नानी, भिन्दै गरी खा, त्यो घरमा सकिनस् भनी भन्नुपर्छ। माइती ल्याएर राख्दा इज्जत जान्छ, इज्जत जान्छ अरे। माइतीमा छोरी चेली बस्नु, त्यसको घरमा चाहिँ त्यो नन्द आएर बसेर इज्जत गएन। त्यो नानीलाई चाहिँ बिचरा कति तिन तिनजना बच्चाको आमा, त्यत्रो कल्ल मुना जस्तो दुईवटा छोरा एउटा छोरी, त्यस्ती राम्री बुढी, त्यो मोरो बज्यालाई के चाहिएर कोरियामा गएर त्यसको के घिच्नु बसेको, अडे तलेको घर रहेछ। राम्रोसँगले बस्नुपर्ने, कमाउनु गएको थियो कि अर्को त्यसको गर्लफ्रेन्ड फ्रेन्ड गएको थियो कि। हेर आफ्नो त्यस्तो स्वास्नी, त्यसलाई त सातै जुनी सातै रोस पनि त्यसले स्वास्नी पनि पाउँदैन। त्यो मोरोलाई कुन जन्ममा पाप।
आफ्नो स्वास्नीलाई त्यो नन्द आमाजु भन, नन्द र सासू पनि, लु सासू त बुढी बुद्धि बिग्रेछ अरे, त्यो नन्द त एउटा बुहारीको भाउजूको त नन्द भाउजू त साथी जस्तो पो व्यवहार हुन्छ नि त। नन्द भाउजू आमाजु भनेको त दिदीबहिनी जस्तो साथी हुन्छ, प्रेम हुन्छ, माया हुन्छ। त्यसरी पोल लाई लाइकन दाइले भनेको भनेर पेट्रोल खनाएर चुल्ठो त्यसलाई पनि त्यसो गरी नै बाँधेर तिन पाता फर्काएर त्यसको जिउमा नै 5 लिटर तेल खनाएर त्यसलाई सल्काउनु पर्ने। अनि मात्रै आइमे पनि अलिक चेत्छन् कि। अस्ति मात्रै आँचलको एउटा यत्रो घटना घटेको, अहिले फेरि तुरुन्तै। अनि सहनु पनि एउटा सीमा हुन्छ, अत्याचार हुन्छ, हुन्छ नि एउटा तरिका। एउटा त त्यो घरमा यस्तो अलिकति राम्रो मान्छे पनि निक्लिनुपर्छ नि। कहाँ राक्षसको घर, राक्षसको घर भनेको चाहिँ त्यस्तो घरलाई राक्षस भनिन्छ क्या। त्यो ठुल्ठुलो महिला सङ्घ भन्छन्, महिलाकर्मी भन्छन्, महिलाको अधिकार जमाउन हिँडेका भन्छन्, जो भन्छ नि त्यसले चाहिँ भित्रै आफ्नो बुहारी र छोरीहरूलाई दबाएर राखेको हुन्छ क्या त्यसले चाहिँ। त्यही भएर महिला सङ्घ यो ठुल्ठुलो यो फिल्म खेल्ने चेलीबेटीहरूले पनि अलिकति यस्तो कहाँ के भइरहेछ, अलिकति गाउँघरमा यस्तो एउटा मेला, यस्तो अब एउटा गाउँ गाउँमा गएर यसो राखे हुने, फिल्म मात्रै खेलेर देखाएर मात्रै पनि हुन्छ त? चेलीबेटी पनि गाउँघर गीत गाएर मात्रै हुन्छ? यसो गाउँघरमा गएर यस्तो कुराकानीहरू राख्नु, महिला सङ्घहरू गरेर गर्नु, कहाँ चेलीबेटीलाई अन्याय भइरहेछ, केही भइरहेछ, सबै यो मुख चाहिँ खोल्नु क्या, मुख खोल्नु, मुख खोल्नु। यहाँ घाँटीमा चाबी छ, मुख खोल्नु। त्यो मुख नखोलेकोले गर्दाखेरि आज ज्यान जानु पर्यो हेर त। ल है चेलीबेटी हो, सबैले मुख खोल्नु। माइतीदेखि डराउनु पर्दैन, दाजुदेखि डराउनु पर्दैन, आफूदेखि आफै डराएर मर्नु पर्यो। यो आफूदेखि आफै डराएको हो नि त, किन डराउनु? त्यति तिन तिनजना बच्चा भएको आमा रहेछ हेर। अस्ति एउटा आँचललाई त्यसै गर्यो, त्यत्रो ज्यान, त्यत्रो त्यो केटीहरूले नै गरेको होला त्यो पनि, दुष्टीहरू छौडीहरू साथी बनाउँदाहरू पनि रिस गर्ने मान्छेलाई मर्छु पर्ने भन्ने थाहा नहुने होइन। अब अहिले फेरि अब अर्को घटना तुरुन्तै हुनु पाएको छैन, अर्को अति हो यो अति। त्यो पेट्रोल बेच्दाखेरि पनि अब चाहिँ पेट्रोल कहाँ लान्छ, के लान्छ, के छ त्यसो घरमा त्यो पेट्रोल लगेर हाल्ने गाडी छ कि ऊ छ कि भनेर यसो जाँचबुझ गर्नु। पेट्रोल कम्पनी बारम्बार यस्तो घटना घटेपछि पेट्रोल पनि अलिक कन्ट्रोल गर्नुपर्छ। गाडीमा हाल्ने छ कि त्यो त्यसो घरमा छ कि छैन, किन लग्यो त्यसले भनेर अलिकति जाँचबुझ गर्नु पऱ्यो क्या। अब चाहिँ यो पेट्रोल लाने, हाल्ने, मार्ने कति सजिलो है जिन्दगीलाई मान्छेले। त्यो कागजको खेल हो, अहिले गुडिया बनाएर अहिले फुटाए जस्तै हो त्यो, कागजको गुडिया बनाएर फुटाए जस्तो हो जिन्दगीलाई। त्यो बच्चाहरूको कति गाह्रो भयो त। ल है चेलीबेटी हो सबैको, तपाईँहरूको पनि भनाइ के को छ, मुखमा बुझो लाएर नबस्नु, सबै महिलाहरू पनि जाग्नु, आफ्नो आफ्नो भनाइ राख्नु, के के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। त्यही त तपाईँहरू सबै महिला दिदीबहिनीहरूले पनि आफ्नो भनाइ राख्नु, यो कसरी समाधान गर्ने हो के हो। यो पेट्रोल बेच्नेहरूले पनि त्यो घरमा यहाँ पेट्रोल कति लग्यो, किन लग्यो भनेर अलिकति बेच्दाखेरि पनि दोकानहरूले पनि त्यो अलिकति ऊ राख्नु पर्यो। बिना कामको मान्छेहरूले पेट्रोल किनेर मट्टीतेल किनेर लगेपछि किन लग्यो भनेर त्यो राख्नु पर्यो होइन, जाँचबुझ गर्नु पर्यो। यो आयो के भन्छ पेट्रोल कम्पनीको बेच्ने मान्छेहरूले पनि अति भयो क्या, अति भयो। ल तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीभाइ हो? अब यो चाहिँ मुख चाहिँ खोल्नु है चेलीबेटी हो, मुख खोल्नु, एक्लै बस्नु, कोहीसँग डराउनु पर्दैन, माइतीको इज्जत पनि राख्नु पर्दैन, घरको पनि राख्नु पर्दैन, समाजको पनि राख्नु पर्दैन, कसैको राख्नु पर्दैन। यसो युट्युबहरू समाजमा कोही चिनेको दिदीबहिनीहरूलाई यस्तो यस्तो भनेर बरु यसो बाहिर फेर वल्लो घर पल्लो घरलाई भन्नु, मलाई गाह्रो भएको छ भन्नु, एउटा कोठा खोज्नु, बरु बस्नु। यो इज्जत राखेर चाहिँ बस्नु पर्दैन। इज्जत राखेर बस्ने हुँदा धेरैजना हामी छोरी मान्छेहरूको यसरी ज्यान गएको छ आज। के कागजको खेला हो छोरी मान्छे भनेको? छोरी मान्छेको एउटा शरीर भनेको एउटा सृष्टिको सिर्जना हो, सृष्टिको सिर्जना हो। जे पायो त्यही गरेको छ, मन परी गरेको छ, अति भयो क्या। ल thank you, rest in peace. अब के गर्नु, यस्तो रेस्ट इन पिस सम्झिँदा पनि सम्झिन नसक्नु घटना घट्छ, कस्तो दुःख लाग्छ, कस्तो लाग्छ। ए भगवान्, यो मान्छेलाई कहिले यो छोरी मान्छेहरूलाई बुद्धि आउँछ? यो छोरी मान्छेलाई बिगार्ने छोरी मान्छे नै हो, अरू होइन। घरकै दिदीबहिनी, चेलीबेटी, ए बाहिरको यो परपुरुष परस्त्रीले नै बिगार्ने हो छोरी मान्छेलाई। ल ल, यो अरू पुरुषले बिगार्नेको पनि होइन। पुरुष भनेको चाहिँ अब कहिलेकाहीँ बलात्कार केस के चाहिँ यस्तो तरुनी देखेपछि अलिक त्यसको अलिक आक्रोशित हुने मात्रै हो होइन। अब गर्नु त छोरा मान्छेले पनि धेरै गरेका छन्, तर यस्तो पेट्रोल खनाएर त मारेको घटना चाहिँ छैन। अब होला भन्छु, त्यति सुनिएको छैन। ल है साथीभाइ हो, तपाईँहरू पनि आफ्नो आफ्नो कुराहरू राख्नु होला। Thank you, bye bye.